नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। आज म सेयर गर्दैछु उपमाको रेसिपी। यो उपमामा चाहिँ टमेटो लगाएर मजाले बनाएको उपमा हो। सजिलो तरिकाले हेल्दी, खानालाई पनि मिठो उपमा बनिएर रेडी हुन्छ। त्यसका लागि मैले यहाँ सुजी रेडी गरिसकेको छु। टमेटो, प्याज, हरियो खोर्सानी, नरसिंहको पात यस तरिकाले काटेर रेडी गरिसकेको छु। अब एउटा कराई बसाएर ग्यास अन गरेर कराई तातिसकेपछि एक चम्मच घिउ लगाइदिउँ र यहाँ सुजी लगाइदिउँ। सुजी चाहिँ हजुरहरूलाई जति चाहिन्छ त्यही हिसाबको लिनुहोस् र टमेटो प्याजहरू पनि त्यही हिसाबको लिनुहोस्। मैले यहाँ सानो बटुकाको एक बटुको सुजी लिएँ र लो हिटमा यसलाई मजाले भुटौँ। अब सुजी भुटिसकेपछि निकालेर त्यही कराईमा तेल लगाइदिउँ 2-3 चम्मच र यहाँ काजुलाई फ्राई गरौँ। काजु मजाले भुटिसकेपछि रातो रातो भइसकेपछि काजुलाई पनि निकालौँ। काजुका जग्गामा अरू कुनै नै ड्राई फ्रुट्स लगाउन सक्नुहुन्छ र यसरी काजुलाई पनि निकालौँ। अब यही रहेको तेलमा 1 चम्मच बुटको दाल, 1 चम्मच उरदको दाल लगाएर यसलाई पनि भुटौँ। आधा चम्मच तोरी लगाइदिउँ, नरसिंहको पातलाई लगाइदिउँ र यसलाई एकैछिन चलाऊँ। अब मसिनो गरी काटेको खोर्सानी, प्याज लगाइदिउँ र यसलाई पनि यसो एकैछिन भुटौँ। खोर्सानी चाहिँ हजुरहरूले जति पिरो खानुहुन्छ त्यही हिसाबको लाउनुहोस्। नानीहरू खानेछन् भने थोरै लगाउनुहोस्। र यो टमाटर पनि लगाएर भुटौँ। नुन लगाइदिउँ स्वादअनुसार र यो सबैलाई चलाएर एकैछिन छोपेर 2 मिनट जस्तो छोपेर पाक्न दिउँ। अब यतिको भइसकिसकेपछि यसमा मनतातो पानी लगाइदिउँ। यहाँ हेर्नुहोस्, यतिको पानी लगाइदिउँ। अब यो पानीमा एकै उबाल आएपछि यो भुटेर राखेको सुजीलाई अलिअलि गरेर लगाइदिँदै जाऊँ, चलाउँदै अलिअलि गर्दै सुजी लगाउँदै जाऊँ। यसरी मजाले चलाइराखौँ। यस तरिकाले बनाउनुहोस्। यो टमाटर लगाएको उपमा साह्रै मिठो हुन्छ खान। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब यो सबैलाई मजाले मिक्स गरौँ। अब यतिको भइसकेपछि यसलाई छोपेर 2 मिनट जस्तो लो हिटमा पाक्न दिउँ। यहाँ हेर्नु कति मजाले भयो। अब मसिनो गरी काटेको धनियाँलाई माथिबाट लगाइदिउँ र काजुलाई पनि लगाइदिउँ र यो सबैलाई मजाले मिक्स गरौँ। यो सबैलाई मजाले मिक्स गरौँ। तातो तातो टमेटो लगाएको उपमा रेडी गरौँ। यस तरिकाले बनाउनुहोस् उपमा र इन्जोय गर्नुहोस्। अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।